यो पार्टी जन्मेको 3 वर्ष पनि भएको छैन, तर यसले आयो भने 84मा त बिताउँछ, हामी सबैलाई बढाछ भनेर जुन चौतर्फी प्रहारहरू हुन थालेका छन्, त्यसैको एउटा कडीको रूपमा हिजोको अप्रिय र एकदमै अप्रत्याशित जुन निर्णय आएको छ, त्यसले हामीलाई अलिकति धैर्य धारण गरेर शक्ति सञ्चय गरेर अगाडि बढ्नको लागि सन्देश पनि दिएको छ। सर्वोच्च अदालतकै निर्णय भएको हुनाले हामीले विधिको शासनमा विश्वास गर्ने दल, बहुलवादी लोकतान्त्रिक दल भनेको हुनाले एकदमै धैर्य धारण गरेर अमर्यादित टीका टिप्पणीहरू नगरिकन यो राजनीतिक मुद्दा नै हो, यो राजनीतिक लडाईँ नै हो र राजनीतिक लडाईँ हामी राजनीतिक मैदानमै लड्छौँ भन्ने सङ्कल्प गरेर अगाडि बढ्नुपर्नेछ। त्यसैले यसको कानुनी पाटाहरू, राजनीतिक पाटाहरूलाई हामीले अलिकति छुट्याएर अगाडि बढ्नुपर्नेछ। म आज रविजीसँग बसेर यसबारे पनि अब पार्टीले कसरी अगाडि बढ्ने भन्ने कुराहरूमा उहाँको दिशानिर्देश, उहाँको सल्लाह बमोजिम नै हामी अगाडि बढ्नेछौँ। हिजोको निर्णयपछि हामी 10 बजे राति भर्चुअल माध्यमबाट म पनि तनहुँको एकदमै दूर दराज देवघाटको पनि वडा नम्बर 4, वडा नम्बर 5, वडा नम्बर 1, 2, 3 एकदमै यो बैदी छिपछिपे भन्नुभयो तपाईँहरूले सुन्नुभएको छ, असाध्यै दुर्गम ठाउँहरू। निर्वाचनपछि सायद देख्नै नसकेका टोलहरूमा पनि म घुम्दै घुम्दै जनतासँग साक्षात्कार गर्दै आफ्ना मतदाताहरूलाई धन्यवाद ज्ञापन गर्दै आगामी एजेन्डा तय गर्दै म विगत 3 दिनदेखि एकदमै दुर्गम ठाउँहरूमा, फोन नै आजको दिनमा पनि फोन नलाग्ने ठाउँहरूमा चाहिँ म व्यस्त थिएँ। त्यहाँबाट झर्दै गर्दाखेरि आज हिजो यहाँ आएँ र शुभ समाचार नै अपेक्षित थियो, तर जुन खालको खबर आएको छ त्यसलाई पनि हामीले ग्रहण गर्दै अगाडि बढ्नुपर्ने चाहिँ अवस्थामा हामी छौँ। र अब यसले पार्टीलाई राति 10 बजे हामी बस्यौँ र आज पनि 4 बजे हामी भर्चुअल माध्यमबाट बस्दैछौँ। र केन्द्रीय सदस्यहरू धेरै नै देशभरि फैलिनु भएको हुनाले एक दुई दिनको समय दिएर भोलि आइतबार 2 बजे हाम्रो मुख्यालय वनस्थलीमा केन्द्रीय समितिको बैठक सशरीर सबैजना उपस्थित भएर बैठक पनि बस्दैछ। र आगामी दिनहरूमा संसदमा हामी कसरी प्रस्तुत हुने, सडकमा हामी कसरी प्रस्तुत हुने र यो कानुनी र राजनीतिक लडाइँलाई हामी सबैजना मिलेर एकजुट भएर कसरी परास्त गर्ने भन्ने बारे गहन छलफलहरू हुने रहेछ। यसबारे चासो दिनुहोला र हामीलाई घचघच्याउनु पनि होला, यसो गर्दा ठिक होला, यसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँहरूको सल्लाह सुझावहरूलाई हामीले मनन गर्ने गरेकै छौँ। र यसलाई विधिवत र लोकतान्त्रिक पार्टी भएको हुनाले यसको उपल्लो निकाय केन्द्रीय समितिमा नै खुला हृदयले छलफल गरेर हामी अगाडि बढ्ने नै छौँ। तर यो अहिलेको यो कानुनी लडाइँ र रबि लामिछानेलाई जुन दुःख दिने नियतले यो तमाम झमेलामा उहाँलाई फसाइएको छ, एउटा जिल्लापछि अर्को जिल्ला, अर्को जिल्लापछि अर्को जिल्ला, जिल्ला अदालतले एउटा निर्णय गर्छ, उच्चले अर्को गर्छ, सर्वोच्चले यो गर्छ, यसरी उहाँलाई अल्झाइ अल्झाइ राष्ट्रिय स्वतन्त्र पार्टीको यो वेग र गति जुन छ यसलाई रोक्न सकिन्छ कि भन्ने ठुलो भ्रममा चाहिँ राज्य नै लागेको छ र यसलाई जनताले मात्रै परास्त गर्न सक्छ। मुलुकमा ठुला ठुला परिवर्तन हुन्छन्, दुईटा माध्यम मात्रै छ, एउटा सडकमै उत्रेर क्रान्ति नै गर्ने, अर्को शान्तिपूर्ण किसिमले मतदानबाट नै यिनीहरूलाई परास्त गर्ने। र यिनीहरू तर्सेको कारण पनि रबि लामिछानेले जुन आँट गर्नुभयो र एउटा लोकतान्त्रिक प्लेटफर्म, एउटा मैदान जुन खडा गरिदिनु भयो असार 7 गते 79 सालमा जम्मा 5 महिना मैदानमा उत्रेर पनि झन्डै झन्डै हामीले चाहिँ 12 लाख मत र 20 जना सांसद निर्वाचन गरिसकेपछि अरू जम्मै दल तिलमिलाएका हुन्। मैले पहिला पहिला पनि भन्ने गरेको छु, विभिन्न ठाउँहरूमा भन्ने गरेको छु, यत्रो 50-60 वर्ष राजनीति गरेको माओवादीको पनि लगभग 12 लाख भोट, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि 5 महिनामा त्यो पनि अपूर्ण तयारीका साथ मैदानमा उत्रदा पनि जनताले त्यही 12 लाख मत दिनुभएको हो। र अहिले यो आकाशै ढाकेको जस्तो गर्ने, यो हामी मिल्यो भने त देशै हाम्रो चाहिँ कब्जामा छ भनेर हाउकुची जुन प्रदर्शन गरिरहेका छन् काङ्ग्रेस एमाले, जम्मा काङ्ग्रेसको 27 लाख भोट हो, एमालेको 28 लाख भोट हो। त्यसैले हामीले हाम्रो मतलाई 2 गुणा 3 गुणा गरिदियो भने यिनीहरूको सबको खेल खतम हुन्छ भनेर मैले बारम्बार भनिरहेको छु। यो आज रविजीले पाउनुभएको दुःख जनताका घर आँगनमा पुर्याएर चोक चौताराहरूमा पुर्याएर, चिया पसलहरूमा हामीले बुझाएर बढी से बढी मानिसहरूलाई, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो अभियानसँग, यो पार्टी मात्र होइन, यो सुशासन र चाँडै विकास गर्ने नयाँ अभियान पनि हो र यो अभियानसँग जोड्न सक्यौँ भने हामीले रवि लामिछानेप्रति पनि न्याय गरेको ठहर छ र 84मा हामीले उल्लेख्य आकार ग्रहण गरेर 5 वर्ष यो देशको बागडोर सम्हाल्यौँ भने हामीले देशलाई पनि न्याय गर्न सक्छौँ भनेर अगाडि बढेका छौँ। यसमा साथीहरूले मर्यादित र संयमित ढङ्गले टिप्पणीहरू गरिदिनु होला। हिजो सर्वोच्चले पनि अन्त अन्ततिर एक किसिमको चेतावनीमूलक भाषा नै बोलेको छ। जथाभावी लेख्नेले अब्स्ट्रक्सन अफ जस्टिस, यो न्याय प्रक्रियालाई नै अवरोध गरेको मानिनेछ भनेर त्यस्तो धम्कीपूर्ण भाषा पनि सर्वोच्चको हिजोको निर्णयमा आएको हुनाले यसलाई हामीले सम्मानपूर्वक नै अगाडि जानुपर्नेछ। रविजीको पनि अपेक्षा त्यो रहेछ। तर हामीले के चाहिँ छुट्याउनुपर्छ भने सर्वोच्चपट्टिको न्यायपालिकापट्टिको प्रक्रिया एकातिर छ, तर सरकार चलाउनेहरू त राजनीतिक लडाइँ नै साधेका हुन् नि, हामीप्रति राजनीतिक प्रतिशोध नै साधेका हुन् नि भन्ने कुरामा पनि स्पष्ट हुनुपर्नेछ। त्यसैले यो राजनीतिक प्रतिशोध नै हो, राजनीतिक युद्ध नै हो भन्ने कुरामा चाहिँ हाम्रा तमाम शुभचिन्तकहरू स्पष्ट हुनुपर्नेछ। यसका दुई तीनवटा आधार छन्। संसदमा जब उठ्यो एक वर्ष अगाडि जस्तो बजेट नै, अहिले पनि बजेट आउन लाग्छ अर्को सालको, गत साल हामी पनि सरकारमा थियौँ र रवि लामिछानेमाथि छानबिन नहुने हो भने बजेट नै नआउने र असाध्यै अप्ठ्यारो स्थितिमा संसदलाई नै बन्धक बनाइएपछि रवि लामिछाने आफैले मैले केही बिगाएको छैन, मजाले छानबिन गरे हुन्छ भनेर संसदीय छानबिन समितिको लागि स्वीकृति दिनुहुने रवि लामिछाने नै हो। र त्यसमा प्रचण्डले पनि ल गरौँ न त, योले एउटा निकास खोज्छ भने, संसद नै बन्धक बन्दैन भने हामीले केही लुकाएको छैन, केही गल्ती गरेको छैन, यसमा मजाले छानबिन गरे हुन्छ भन्ने कुरा आयो। र सबै दलका प्रतिनिधिहरू, सांसदहरू राखेर सूर्य थापाको अध्यक्षतामा संसदीय छानबिन समिति पनि बन्यो। त्यसले झन्डै झन्डै 3 महिना 3.5 महिना काम गरेर लामो 1000 पानाभन्दा ठुलो प्रतिवेदन दिएको छ। त्यसमा रविजीको बारेमा दुईटा कुरा स्पष्टसित भनेको थियो। कुनै पनि सहकारीबाट पैसा झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता भेटिएन भनेर एक नम्बर भनेको छ। र दोस्रो चाहिँ सहकारीबाट झिकिएको पैसा कुनै अरू पात्रहरूले झिकेको पैसा एउटा निजी कम्पनीमा आएको छ। त्यो निजी कम्पनीमा आएको रकममा चाहिँ रवि लामिछानेले त्यहाँको पदाधिकारीको हैसियतमा चेक काटेको भेटिएको छ र त्यसलाई प्रचलित कानुन भनेको कम्पनी ऐन अनुसार काम कारवाही अगाडि बढाऊ भनेर यही दुईटा निष्कर्ष गरेको। यसलाई रविजीले पनि स्वीकार्नुभयो, हाम्रो दलले पनि स्वीकार्यो र हामीले भन्यौँ ठिक छ, उहाँले पैसा लिनुभएको रहेछ भने पैसा तिर्ने हो। कम्पनी ऐन अनुसार त अहिले हतकडी लगाएर मान्छे मारे जस्तो गरेर 5 धाम घुमाउँदै हिँड्नुपर्ने अवस्था त होइन। कम्पनी ऐन भनेको त सिभिल केस हो। त्यसैले यो सिभिल केसमा चाहिँ उहाँले म बेहोर छु, मेरो जिम्मेवारी र दायित्व, त्यो दुईटा शब्दहरू छन् प्रतिवेदनमा, जे जे मेरो जिम्मेवारी देखिन्छ, जे जे मेरो दायित्व हुन्छ म त्यो फेस गर्छु भनेर उहाँले स्वीकारेको अवस्थामा थियो। त्यो त सजिलो हुने भयो भनेपछि यिनीहरूले चाहिँ अनेक षड्यन्त्र तानाबाना बुनेर होइन, यो लिएको पैसा तिर्ने मात्र कहाँ हो र, त माफिया शैलीमा सङ्गठित अपराध गरेको थिइस् र तैँले अकुत सम्पत्ति कमाएको छस्, सम्पत्ति शुद्धिकरणमा पनि छानबिन गर्नुपर्छ भनेर मुद्दामाथि मुद्दा जे जे गर्दा उहाँलाई अप्ठ्यारो पार्न सकिन्छ, जे जे गर्दा उहाँलाई संसदमा निलम्बन गर्न सकिन्छ, त्यो प्रकृतिको मुद्दाहरू चाहिँ अगाडि लिएर आएर यिनीहरूले रविनको वेग र गति र उहाँले नै संस्थापन गर्नुभएको, स्थापना गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई तहस नहस पार्न सकिन्छ भनेर यो ठुलो तानाबाना बुनेर नै यो चाहिँ मुद्दा मामिलामा गएको हो। मुद्दा मामिला माथि भएको न्यायालयले गर्ने बहस र निर्णयहरूमा हाम्रो टिप्पणी छैन। यसको पनि मुद्दा मामिलामा हामीले गर्न बाँकी नै छ। अहिले आइरहेका कुराहरू जनताहरूले स्पष्ट हुनु जरुरी छ कि जेलभित्रै रहेर मुद्दा लड्ने हो कि जेल बाहिर रहेर मुद्दा लड्न सकिन्छ भनेर यति भन्दा पनि होइन, जेल बाहिर रहेर पनि मुद्दा मामिला गर्न चाहिँ हामी दिँदैनौँ, किनकि तैँले यत्रो लाखौँ दसौँ लाख नेपालीहरूसँग तैँले सम्पर्क गर्नेवाला छस्, पऱ्यो भने देश दौडामा निस्केलास् र यसले राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन् बलियो बनाउँछ भन्ने डरले मलाई भित्रै थुनेर जनताबाट सम्पर्क विच्छेद गर्न लागि भन्ने कुरा पनि छ। त्यसैले म फेरि दोहोऱ्याउँछु, न्यायालयका बहस र निर्णयहरूप्रति हाम्रो टिप्पणी छैन, तर यसको सुरुवात नै, यसको जरो नै राजनीतिक प्रतिशोध साध्न नै गरिएको भन्ने कुरा चाहिँ आज आम जनतामा स्थापित छ। म विगत 2-3 हप्तामा त्यस्तो दुर्गम बैदी, छिपछिपे, देवघाटका चाहिँ एकदमै दुर्गम पहाडहरूदेखि लिएर 2-3 हप्ता अगाडि बेलायतका ठुल्ठुला महानगरहरूमा पनि म नेपालीहरूसँग साक्षात्कार गर्न गइरहेको थिएँ। आज बेलायतदेखि देवघाटसम्म जनताहरूलाई स्पष्ट भइसकेको छ यो वार्ता विषयमा। त्यसैले यो राजनीतिक प्रतिशोधको मुद्दा हजुरहरूले बुझेर यसलाई जनतामा बुझाउनु पर्नेछ। र योभन्दा यो आरोप लागेका मानिसहरू अहिले थम थम सडकमा संसदमा हिँडिरहेका छन्। त्यही संसदीय प्रतिवेदनले 1 करोड होइन, 2 करोड होइन, 8800 करोड अपचलन गरेका अन्य ठगहरू यही देशमा हल्लिरहेका छन्। तिनीहरू कसैलाई काङ्ग्रेसको संरक्षण छ, कसैलाई एमालेको संरक्षण छ, तर उनीहरूलाई छोइएको छैन। एउटा निजी कम्पनीमा आएको कारोबार, त्यहाँबाट रकम ल्याएको कुनै प्रमाण नभेटिएका रवि लामिछानेलाई चाहिँ यसरी दुःख दिइएको छ। त्यसैले यो राजनीतिक प्रतिशोधको मुद्दालाई हामीले यसरी स्थापित गर्नुपर्नेछ। 8800 करोडको अपचलनबारे केही नबोल्ने, सब विभिन्न प्रतिवेदनहरूले भनेका छन् यो सङ्कटग्रस्त सहकारीहरूबाट रकम आए त्यो जायजमा लिएर सम्पत्ति बेचेर 5 लाखभन्दा मुनि बचतकर्ता भएकोलाई पैसा फिर्ता दिन थाल भनेको एक वर्ष भइसक्यो, तर कसैले पाउनु भएको छ? 5 लाखभन्दा मुनिको रकम कसैले पाउनु भएको छ सहकारीहरूबाट? छैन। त्यसैले यो जे गर्नुपर्ने हो त्यो नगर्ने, जे नगर्नुपर्ने हो त्यो चाहिँ गर्दै हिँड्ने यो सरकारको अब बिस्तारै आफू पनि नाङ्गिँदैछ। प्रधानमन्त्री स्वयं माथि धेरै आरोपहरू लागेका छन् र अहिले न जिउँदो नेपालीलाई नक्कली भुटानी बनाएर बेच्ने पात्रहरू बारे यथेष्ट चर्चाहरू भएका छन्। र हिजो अस्ति मात्र तपाईँले हेर्नुभयो भने जुन जुन आरोप रमेश लेखकले रवि लामिछानेमाथि लगाएका थिए एक वर्ष अगाडि, आज ती सबै आरोपहरू कुनैतर्फ पनि पल्टेको छ। आज नेपालको एयरपोर्टमा भिजिट भिसा नक्कली सेटिङबाट भिजिट भिसा लगाउँदै दिनमै 50 लाख जति चाहिँ घुस खाने र त्यो घुस त्यो अध्यागमन विभागको एयरपोर्टको सुब्बादेखि गृह मन्त्रालयको उच्च तह, उच्च राजनीतिक तहसम्म पुगेको आरोपहरू र अहिलेका गृहमन्त्री रमेश लेखकले एक वर्ष अगाडि संसदमा भन्नुभएको थियो, प्रश्न उठ्न साथ राजीनामा दिनुपर्छ भनेर रवि लामिछाने माथि भन्नुभएको कुरा र उहाँमाथि यो तेर्सिन्छ कि तेर्सिँदैन। त्यसैले यो मुद्दालाई यो अब अस्ति संसद बन्द भएपछि यो इस्यु आयो, अब संसद 13 गते खुल्दैछ, यसलाई हामी जोरदार रूपमा दिँदैछौँ, यसको सफल हुने आउनेछ। त्यसैले यो रवि लामिछाने बारे अर्को एउटा कुरा स्पष्ट हुन जरुरी छ। उहाँले यो दुःख नबेसाएको भए, उहाँले राजनीतिमा आउने दुस्साहस नगरेको भए अहिलेको कुनै पनि काण्ड उहाँलाई थाहा छैन। उहाँ अमेरिकामा 12-14 वर्ष राम्रो गरेर बस्नुभएको थियो। नेपाल फर्केपछि पनि एकदमै चर्चित मिडियाकर्मी, जसले चाहिँ तपाईँहरूलाई थाहा छँदैछ, जनतासँग चाहिँ सिधा प्रश्न भन्ने कार्यक्रम चलाएर लोकप्रिय बन्नुभयो। धेरै राज्यले गर्नुपर्ने काम उहाँले समाजसेवा मार्फत गर्नुभयो, दर्जनौ सयौं चेलीहरूलाई उद्धार गर्नुभयो, दूर दराजमा न्यायबाट वञ्चित आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्नुभयो। र उहाँलाई लाग्यो कि एउटा जाबो टेलिभिजनमा बोलेको भरमै हजारौं नेपालीको सेवा गर्न सकिन्छ भने राजनीतिको मूलधारमै आए भने र यो कुशासन र व्यतिथि विरुद्ध लड्न सकियो भने त करोडौं नेपालीको उद्धार गर्न सकिने रहेछ, करोडौं नेपालीको सेवा गर्न सकिने रहेछ। त्यसैले ठुलो स्केलमा सानो समाजसेवा गाउँ टोल नगरमा पनि गर्न सकियो, टेलिभिजनबाट पनि गर्न सकियो, एउटा एनजिओ खोलेर पनि गर्न सकियो, तर देशैलाई जुरुक्कै उठाउने खालको कल्याण र सेवा चाहिँ मूलधारको राजनीतिमा नै आएर गर्न सकिँदो रहेछ भनेर उहाँले यो आँट गर्नुभएको हो। रवि लामिछानेले आँट गरेर बनाइदिएको पार्टीमा आज हामीहरू पनि जोडिन पाएका छौँ। अन्त पिल्छिएर पीडित भएर बसेका पात्रहरू पनि हामी सुशासन र विकासको यो एजेन्डाबाट विगत 30 वर्षदेखि थोपरिएका यो भ्रष्टाचार, व्यतिथि, कुरीतिहरूलाई बढार्ने गरेर नयाँ सङ्कल्पका साथ जुन जोडिने मैदान उहाँले बनाइदिनु भएको हो। हामी उहाँलाई भित्र राखे पनि बाहिर राखे पनि उहाँलाई यो आज जसरी यहाँ तस्बिरहरूमा उहाँको स्मरण गरिराखेका छौँ, हामीले सशरीर उहाँलाई उपस्थित नभए पनि उहाँहरू हाम्रो मन मस्तिष्कमा रहनु भएको छ। उहाँहरूले उहाँकै प्रेरणाबाट, उहाँकै आँटले गर्दाखेरि आज रास्वपा यसरी अगाडि बढेको छ। र रविलाई अल्झाए पनि आज दर्जनौ नेपालको संसदमा हेर्नुहोस्, प्रदेशहरूमा हेर्नुहोस्, जिल्ला जिल्ला नगर नगरमा हेर्नुहोस्, हजारौँ रविहरूको जन्म भइसकेको छ। त्यो प्रेरणालाई चाहिँ अब हामीले अगाडि लगेर हामीले मतदानबाट नै क्रान्ति गर्ने भनेका छौँ, एक थोपो रगत नबगाइकन क्रान्ति गर्ने भनेका छौँ। त्यसैले 84 84 भनेको चाहिँ 84को वैशाखमा स्थानीय निर्वाचन हुन्छ र 84को मङ्सिरमा संसदीय निर्वाचन हुन्छ। त्यहाँ हामीले उल्लेख्य उपस्थिति देखाएर आजको 12 लाखलाई 26 लाख पुर्याउन सक्यो भने सारा कुरा यो त्यसैले त्यो सङ्कल्पका साथ हामीहरू अगाडि जानुपर्ने हुन्छ।
रविजीलाई कानुनी रूपले अल्झाए पनि हाम्रो पार्टीका सर्वसम्मत सभापति रबि लामिछाने नै हो। हाम्रो पार्टीको संस्थापक अध्यक्ष जहिले पनि रबि लामिछाने नै हो। उहाँलाई हामी कानुनी उल्झनबाट बाहिर निकालेर यो देशको प्रधानमन्त्री बनाएरै छाड्छौँ। त्यसैले साथीहरू, म यहाँबाट सोधै रविजीलाई नै भेट्न जाने भए हुनाले म धेरै अरू कुराहरू गर्दिनँ। यो गर्नको लागि यो पृष्ठभूमिमा यो पार्टी किन जन्मियो? आज 2 वर्ष अगाडि सिङ्गो जिल्लामा पनि यति मान्छेहरू उपस्थित हुन गाह्रो हुन्थ्यो। आज नगर नगर वडा वडामा पनि यो जुन उल्लास छ, जुन ऊर्जाका साथ नयाँ दृढताका साथ तपाईँहरू जोडिनु भएको छ, त्यसलाई हामीले सम्मान गर्दै अगाडि बढ्नुपर्नेछ। तर मान्छे मात्र बटुलेर पनि हुँदैन। मान्छे मात्र बटुल्यौँ भने त्यो भिड तन्त्रमा परिणत पनि हुन सक्छ। त्यसैले राष्ट्रिय स्वतन्त्र पार्टी किन जन्मेको हो, यसका मूल्य मान्यताहरू के के हुन्, यसका आदर्शहरू के के हुन्, सत्तामा पुगेको 1 महिनाभित्र यसले के गर्छ, 6 महिनाभित्र यसले के गर्छ, 1 वर्षभित्र के गर्छ, 5-10 वर्षभित्र के गर्छ, के गर्न खोजेको हो यसले, कस्तो कस्तो आर्थिक रूपान्तरणको एजेन्डा यसले बोकेको छ, कस्तो कस्तो राजनीतिक एजेन्डा यसले बोकेको छ, सामाजिक रूपान्तरणमा यसले के धारणा राख्दछ भन्ने कुरामा हामी सबैजना बिस्तारै स्पष्ट हुनुपर्नेछ। अहिले म केन्द्रीय पद ओगट्नुभएका पदाधिकारीहरूलाई चाहिँ विशेष जिम्मेवारी छ। तपाईँहरू विकसित हुनुपर्छ, तपाईँहरू प्रशिक्षित हुनुपर्छ, ताकि आम जनताको तहमा अन्य शुभेच्छुकहरूलाई पनि बुझाउनु पर्नेछ। र यस मानेमा मैले धेरै ठाउँ जाँदाखेरि पार्टीभित्र अलिअलि अन्यल भएको हो कि जे पनि बोलिदिने, जे पनि लेखिदिने, पार्टीको लाइनभन्दा अलिकति बाहिर गएर बोलेको कुराहरू पनि म पाउँदछु। यसमा तपाईँहरू कुनै भ्रममा नरहनु होला, कन्फ्युजनमा नरहनु होला। हामीले जलेश्वर भन्ने मधेसको एकदम ऐतिहासिक सहरमै ओर्लेर 2080 सालको मङ्सिरमा यो पार्टीको राजनीतिक धारणा के हो, सामाजिक, आर्थिक, धर्मको विषयमा यसको धारणा के हो, सङ्घीयता लगायत सबैको विषयमा चाहिँ हामीले स्पष्टसित ती कुराहरू राखेका छौँ। र त्यसलाई हामीले गत सालको असोजमा राष्ट्रिय भेला राखेर रबि लामिछाने हाम्रो सभापतिजीकै राजनीतिक प्रतिवेदनमा धेरै कुरालाई व्याख्या पनि गरिएको छ। त्यसैले त्यसलाई खोजी खोजी पढ्ने, तिनबारे आफूलाई पनि विकसित गर्ने र अरूलाई प्रशिक्षित गर्ने जिम्मा यहाँहरू जो जसले पद ओगट्नुहुन्छ अलिकति अगुवा नेतागण र कार्यकर्ताहरूमा पनि छ। तर त्यो सबै गर्नको लागि हामीले साङ्गठनिक विस्तारलाई पनि मजबुत बनाउँदै लानु पर्यो। आज मलाई खुसी लागेको छ, कालिकामा यत्रो सङ्ख्यामा चाहिँ यहाँहरू जोडिनु भएको छ। धेरैलाई थाहा छ म गोर्खामा जन्मे, आज तनहुँको गर्विलो चाहिँ जननिर्वाचित प्रतिनिधि छु, तर मेरो बाल्यकालका धेरै दिनहरू यही पूर्वी चितवनमा चाहिँ बितेका छन्। र अहिले पसिना यहाँ चटचट हुँदाखेरि मलाई म बाल्यकालका जेठहरूको स्मरण भइरहेको छ। त्यति बेला यस्तो बाटोघाटो थिएन, यति बन्न पनि 20-35 वर्ष लाग्यो। तर म 9 वर्षको फुच्चे हुँदा त्यो साइकलको डन्डीमा बसेर खोले सिमल घुमेको पनि मलाई याद छ। र त्यो जेठको गर्मीमा म पढ्न त काठमाडौँमा पढेको थिएँ, तर जेठको त्यो गर्मीको बिदामा आएर त्यो लौरी बोलमा दिनदिनै 12 बजीदेखि 4 बजीसम्म पौडी खेलेको पनि मलाई याद छ। त्यसैले तपाईँहरूको यहाँको आकाङ्क्षा, आफ्ना सपनाहरू यी सबैबारे म परिचित छु। तपाईँहरूकै भाइ हुँ म, तपाईँहरूकै छोरा हुँ म। त्यसैले त्यो आम जनताको चासोलाई बोकेर राजनीतिक एउटा माध्यमबाट हामीले ठुला ठुला विराट उद्देश्यहरू पूर्ति गर्नु छ। आज पक्की घरहरू आइरहेका छन्। 30 वर्ष अगाडिको चितवनभन्दा अहिलेको चितवन, अझ पूर्वी चितवनमा धेरै विकास पनि भइरहेको हामी देख्दछौँ। तर हामीले भन्ने गरेको के हो भने यतिले पुगेन, साँच्चीकै यो देशमा साँच्चीकै सुशासन भएको भए हामीले योभन्दा पनि धेरै प्रगति गर्न सक्थ्यौँ। र आज हाम्रा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूकै छोराछोरीहरू जुन उल्लेख्य सङ्ख्यामा विदेश जानुभएको छ, नेपालमै रोजगारीको अवसर भएको भए हामीलाई साथमा हुनुहुने थियो र यसलाई अर्कै खालको आर्थिक मोडलमा हामीले चाहिँ लान सक्थ्यौँ भन्ने कुराहरू जगजाहेर नै छ। त्यसैले राजनीति महत्त्वपूर्ण छ। राजनीति भनेको दुई चार थान पद ओगट्ने, लाभ लिने, गाडी चढेर हिँड्ने, अगाडि पुलिस लगाउने, पछाडि पुलिस लगाउने, त्यो शान शौकतको राजनीति होइन, रूपान्तरणको राजनीति हामीले गर्नुपर्नेछ। त्यसैले भोटै हो, लोकतन्त्रमा शान्तिपूर्ण रूपमा मतदान गर्ने भोट नै हो। त्यसको लागि टाउकोहरू जोडिनै पर्छ र त्यसलाई हामीले प्रशिक्षित गरेर त्यसलाई एउटा वैचारिक रूपमा निखार ल्याएर चाहिँ अरू प्रतिपक्षीहरूले विपक्षीहरूले खिसिट्युरी गर्दा होच्याएर बोल्दा पनि हाम्रो धारणा यो हो, हाम्रो सिद्धान्त यो हो, हाम्रा नेताहरूले संसदमा बोलेको सुन, हाम्रो स्पष्ट धारणा छ, हामी यसरी जान्छौँ। चौरासीमा नगर, कालिका नगर सम्हाल्दै गर्दा, चौरासीमा हामीले प्रदेशमा चाहिँ उल्लेख्य उपस्थिति जनाउँदै गर्दा, संसदमा उपस्थिति जनाउँदै गर्दा र सिंहदरबारमा प्रवेश गरेर मन्त्रीमण्डलै हाँक्दै गर्दाखेरि यसरी चाहिँ नेपाललाई छोटो समयमा हामीले सुशासनको जगमा यसरी विकास गर्छौँ भन्ने खाका बिस्तारै यो वर्षभरि नै हामीले प्रशिक्षण दिएर देशव्यापी रूपमा जानुपर्नेछ। केही निश्चित एजेन्डाहरू पनि छन्, त्यसबारे रविजीको राजनीतिक प्रतिवेदन यहाँहरूले खोजी खोजी पढ्नुहोला। तर मूलत हामीले अहिलेको जुन यसरी बिजोलिएको संरचना छ सबै कुरा कब्जामा गयो क्या। कर्मचारी तन्त्रमा दलीयकरण, पुलिसमा कसलाई बढुवा गर्ने, आफ्नो पार्टीको मान्छे हो कि होइन भनेर हेर्नुपर्ने, न्यायालयमै पनि पहिला काङ्ग्रेसको थियो कि कम्युनिस्टको थियो, नेविसनको राजनीति गरे हो कि अफेको राजनीति गरे हो भनेर खोजेर न्याय परिषद नै पनि एक किसिमको सुधार यसले मागिरहेको छ। संवैधानिक परिषदमा पुरै सेटिङ गरेर आफ्नो मान्छेहरू नै राख्ने चलन छ। अब जेठ 28 गते एउटा ठुलो निर्णय हुने भनेर सर्वोच्चले नै बोलेको छ। पहिला केपी ओलीले गरेका अख्तियारको प्रमुख, निर्वाचन आयोगको प्रमुख, यी तमाम ठुला संवैधानिक नियुक्तिहरूबारे 4 वर्षपछि सर्वोच्चले फैसला दिँदैछ। उनीहरूलाई यथावत कायम गर्ने हो कि उनीहरूलाई हटाएर त्यसमा फेरि 6 वर्षको लागि फेरि दलकै मान्छेहरू नियुक्त गर्न सकिन्छ कि भनेर अहिले सुटकेस बोकेर नेताका घर दैलो धाउन थालिसकेका छन् मान्छेहरू। यो तमाम विकृतिको लागि चाहिँ हामीले संविधानै संशोधन गरेर अख्तियारको नयाँ मोडल र यो सांसदहरू मन्त्री बन्दाखेरि सिस्टम नै असाध्यै भ्रष्ट भयो। यो भ्रष्टीकरणलाई रोक्नको लागि पनि दलीयकरण, शिक्षकको रूपमा पनि राजनीति घुसाइएको छ, कर्मचारीमा राजनीति, न्यायालयमा राजनीति, प्रहरीमा राजनीति, यो सबै गर्दाखेरि चाहिँ यो देश समृद्धिमा अगाडि बढ्न सकेन र सुशासन त हामीले केही पाउँदै पाएन। अलिकति गरी खान्छु, नेपालमै बसेर केही गर्छु भन्ने मान्छे पनि कुनै न कुनै यी पुराना दलको दौरा समाएर अगाडि जानुपर्ने स्थितिलाई हामीले तोड्नै पर्छ, चिर्नै पर्छ, नभए यो देशको भविष्य धेरै उज्जवल हुने छैन। त्यसैले रास्वपाले भनिरहेको छ कि हामी अब यो सांसदहरू मन्त्री बन्ने सिस्टमबाट अगाडि बढेर प्रत्यक्ष निर्वाचित कार्यकारीको एजेन्डामा हामी जानुपर्छ। यो भनेका छौँ, यो राजनीतिक प्रतिवेदन नै छ। हामीले क्रान्तिकारी बन्नलाई नयाँ नयाँ भाषण गरेका होइनौँ, हाम्रो औपचारिक राजनीतिक दस्तावेजमा यो कुरा छ। हामीले यो देशले तपाईँ हामीले तिरेको करले 884 जना सांसद पालिरहेका रहेछ। यो आवश्यकता छैन। यो 884 जना सांसद मध्ये 550 जना सांसद यो प्रदेशमा छन्। के काम गर्छन् यिनीहरूले? यो तुरुन्तै डे वानमा खारेज गर्नुपर्छ। त्यसैले प्रदेश सभालाई हामीले खारेजै गरेर प्रतिनिधि सभालाई पनि हामीले समावेशी स्वरूपको बनाउन सकिने गरेर यसको सङ्ख्या घटाउने, राष्ट्रिय सभामा पनि पैसा हुन 60-60 जना पाल्न जरुरी छैन। यो सब उनीहरूले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई पार्किङ गरेर राखेका हुन्, केही ठाउँहरूमा पार्किङ गरेर राखेका छन्। सबै हामी हटाउँछौँ, हाम्रो त्यसको व्याख्या छैन। सबै सुधार गरेर एउटा महान रूपान्तरणको शङ्खनाद गरेपछि बल्ल चाहिँ यहाँ लगानीको माहौल हुन्छ, बल्ल उद्यमी व्यवसायीहरू आउँछन्। त्यसो नपाइकन आफ्नो बलबुतामा ऐन कानुनहरू हामी 15 खारेज गरेर यसलाई उद्यम मैत्री, लगानी मैत्री, प्रविधि मैत्री समाज बनाउने भनेर जो हामीले प्रस्तावनामा पनि बोलेका छौँ, हामीले गरेका व्याख्यानहरूमा पनि बोलेका छौँ, त्यसमै टेकेर चाहिँ सुधारहरूलाई अगाडि बढायौँ भने बल्ल यो आर्थिक रूपले अलिकति गतिशील हुन्छ भन्ने हाम्रो भनाइ। तर यो सबैको शर्त भनेको सुशासन नै हो। सुशासनका लागि नयाँ सिराबाट नै काम गर्ने मानिसहरू जोडिनुपर्ने हुन्छ। अन्य पार्टीमा डोङडोङरी गनाएका मान्छेहरू ब्यागेज बोकेर हामी कहाँ आउन सक्दैन, तिनीहरूलाई रोक्नुपर्छ। तर स्वच्छ चरित्र भएका, केही गर्नुपर्छ, असल काम देशमै बसेर गर्नुपर्छ भन्ने उठुनी भएका मान्छेहरूलाई हामीले खोजी खोजी ल्याएर तपाईँलाई थाहा छ, यहाँ कालिकामा पनि धेरै असल मानिसहरू यहाँ जोडिनु भएको छ र उहाँहरूको प्रवेशपछि समाजमा एउटा सकारात्मक सन्देश पनि गएको छ। त्यसलाई अब हामीले देशव्यापी रूपमा अगाडि बढाउनु पर्नेछ। विदेशमा रहनुभएका नेपालीहरूले पनि उहाँहरूले भोट हाल्न पाउनुपर्छ भन्ने हाम्रो एजेन्डा छ। विदेशमा बसेका नेपालीहरूले 60-80% नेपालीहरूले हामीलाई भोट हाल्नुहुन्छ। त्यो कुरा यिनीहरूलाई थाहा भएर अहिले वञ्चित गरिरहेका छन्। तर हामीले एउटा विस्तृत अभियान चलाउनु पर्नेछ। सक्नुहुन्छ आजैदेखि बिदा लिएर 84मा चाहिँ म नेपालै गएर भोट हाल्छु भनेर त्यो खालको दृढताका साथ ल्याउनु पर्यो। भारतका 5-7 लाख नेपालीहरूलाई फिर्ता ल्याउन सक्यौँ, मलेसिया खाडीबाट नेपालमा ल्याउन सक्यौँ भने अघि मैले भने 12 लाखबाट 36 लाख पुर्याउने हाम्रो एजेन्डा कसरी सफल हुन्छ? तर यिनीहरूले अनेक बहानामा रोक्नेछन्। कानुनी सर्वोच्चले दिइसकेको आदेशलाई पनि यिनीहरूले कार्यान्वयन नगर्ने दिशा गइरहेका छन्। त्यसलाई हामीले संसदमा जोरदार रूपमा उठाउने नै छौँ। देश विदेशमा काम गरिरहेका हाम्रा नेपालीलाई नेपाल फर्कन नसक्ने हो भने पनि बाहिरैबाट प्रभाव गरेर हामीले 84मा चाहिँ हाम्रो पक्षमा माहौल बनाउनु, अनुनय विनय गरेर आग्रह गरेर त्यो खालको चुनावी माहौल चिताउँदै अगाडि जाने। तपाईँले समाजमा तपाईँले नामहरू विभिन्न सुन्नुभएको छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि राम्रो काम गर्न खोजेका पात्रहरूसँग जोडिन पर्यो नि भनेर भन्नुभएको छ। कति कुराहरू विज्ञापन गर्ने हेतुले नै फोटो खिचेर फेसबुकमा राखिन्छ, कति कुराहरू चाहिँ परिपक्व नभएसम्म हामीले भित्री कोठाहरूमा गरेका सल्लाहहरूलाई, भित्री कोठामा गरेका छलफलहरूलाई बाहिर ल्याउने अवस्था रहन। तर आजकै दिनमा रबि लामिछानेले सुरु गर्नुभएको राष्ट्रिय स्वतन्त्र पार्टी, अहिले काठमाडौँका चर्चित मेयर बालेन्द्र शाह, लोड सेडिङबाट मुक्त गराउने कुलमान घिसिङ, तराईमा एउटा रूपान्तरणको शङ्खनाद गरेर अगाडि बढ्नुभएका डाक्टर सीके राउत, गोपी अमाल, भर्खरै अस्ति आएर चाहिँ चर्चा पाउनुभएका हाम्रा युवा डडेलधुरामा शेरबहादुर देउवासँग लडेका सागर ढकाल, यी पात्रहरूको हामीले जरुर 84 अगाडि एउटा ठुलो अलायन्स बनाउने नै छौँ। त्यो यो नेपाल यो यथास्थितिमा रहन सक्दैन। अब नयाँ सिराबाट नयाँ कोर्स नै बनाउन पर्छ भनेर लागेका यो सब पात्रहरूलाई हामी जोड्नेछौँ। त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। यो ठुलो गठजोडको नियोमा राष्ट्रिय स्वतन्त्र पार्टी नै रहनेछ। हाम्रो सङ्ख्या र सामर्थ्य अहिले सानो भए पनि 84मा चाहिँ हामी निर्णायक बिन्दुमा हामी पुग्छौँ। त्यसलाई नयाँ तर साथीहरूले त्यसमा हतार पनि नगर्नु होला। एउटा रबि लामिछानेले ललकार्दा कति दुःख दिए यिनीहरूले। रबि लामिछानेजीले त मैदानमा आएर ललकारेको हो नि, औँला ठड्याएर चोर औँला ठड्याएर तिमीहरूलाई म ठिक पार्छु भनेर ललकारेको हो नि। त्यसैले राजनीतिमा ललकार्नुपर्छ, तर त्यो ललकारेको मूल्य रविजीले अहिले बेहोरिरहनु भएको छ र सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि क्षति हुने गरेर अगाडि बढेका थिए यिनीहरू। त्यसलाई हामीले परास्त गर्दैछौँ। त्यो परास्त गर्ने सन्देश तपाईँहरू सबै जोडिएपछि यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ र सबैजना आजकै मितिमा पुग्यो भने एक एकजनालाई छानी छानी सिद्ध्याउने हुनाले हाम्रो तयारी पनि त्यही किसिमले रणनीतिक हुनुपर्नेछ। हाम्रो तयारी रणनीतिक हुनुपर्नेछ र यतिबाट तपाईँहरूले सन्देश बुझ्नुहोला। त्यसैले यो लोकतन्त्रको नाममा जुन दलतन्त्र आयो, दलतन्त्रभित्र गुणतन्त्र आयो र आज गुणतन्त्रभित्र नेतातन्त्र चलेर यो एउटा सुन्दर लोकतान्त्रिक खाकालाई विकृत कुरूप बनाएर आज आशा नै मार्ने काम चाहिँ भइरहेको छ। तमाम युवाहरू यो देश त कहिले पनि बन्दैन, देशमा गरी खान सकिँदैन। हाम्रो आफ्नो सपना र आफ्ना आकाङ्क्षाहरू पूर्ति गर्ने हो भने विदेश नै जानुपर्छ भन्ने जुन आम अपेक्षा अहिले घर घरमा टोल टोलमा सोचिरहेको छ, त्यसलाई अलिकति ब्रेक लगाउन पनि र आशालाई पुनर्जीवित गर्नको लागि, त्यो आशाको दियोलाई जीवितै राख्नको लागि पनि हामीले 84मा निर्णायक रूपमा अगाडि बढ्नुपर्नेछ। मैले अलिकति धेरै विस्तार रवि लामिछानेजीको बारेमा ठिक छ, अब सक्नु यो उहाँलाई किन दुःख दिइएको हो, राजनीतिमा नआएको भए यो कुनै झमेला हुने थिएन भन्ने कुरादेखि लिएर उहाँले सुरु गर्नुभएको यो अभियानलाई अब हामीले अर्को उचाइमा पुर्याउनु पर्नेछ। साङ्गठनिक विस्तार, आज कालिका अधिवेशन गर्दै तपाईँहरूले नयाँ समितिहरू चुन्दै हुनुहुन्छ, त्यसमा मेरो शुभकामना पनि छ। त्यो सँगसँगै वैचारिक र सैद्धान्तिक कुरामा मिठास र हाम्रा एजेन्डाहरू हाम्रा एजेन्डासँग मिल्ने सत्पात्रहरूलाई जोड्दै अब 84मा कसैले रोक्न नसक्ने एउटा हुरी बतास, शान्तिपूर्ण हुरी बतासकै रूपमा चाहिँ हामी अगाडि जाउँ र त्यसपछि हामीले चाहेको जस्तो नेपालको खाका कोरेका छौँ, कार्यान्वयन गरेर देखाउने। हामी पनि विचलन आयो, हामीमा पनि भ्रष्टाचार बढ्यो, हामीमा पनि अक्षमता देखियो भने त्यसलाई खबरदारी गर्ने काम चाहिँ तपाईँहरूले हो। त्यसले आज 20 जना सांसदले नेपालको संसदलाई जुन जीवन्त बनाइरहेका छन्, त्यसैबाट पनि एउटा सङ्केत तपाईँहरूले पाउनुहुन्छ। 25-26 वर्षको कान्छी सांसद निशा डाँगीदेखि लिएर सोभिता, तोसिबा गौतम, तोसिबा कार्की, सोभिता गौतम, सिराजभक्त श्रेष्ठ, शिशिर खनाल, मनिष शाह, हाम्रो हरि ढकाल चितवनको देखि लिएर सुमना श्रेष्ठ, साराले चाहिँ 100 गणेश पराजुली सबैले चाहिँ त्यहाँ बुलन्द गरे। डिपी अर्याल र म पनि माथि छौँ। सबैले चाहिँ आफ्नो क्षेत्रमा आफ्नो कसैको विषय विविधता छ, कसैले भूगोल मात्रै आफ्ना मुद्दाहरू राखिराख्नु भएको छ। 275 जना सांसद छन् नेपालको संसदमा। आज त्यही 19 जनाले त्यसलाई गुर्जायमान गरिरहेका छन्, यसलाई गरिमा गरिरहेका छन्। किनकि हामीले मेहनत गरेका छौँ, हामीले सरकारलाई उत्तरदायी बनाउन खोजेका छौँ र हाम्रो गहकिलो प्रस्तुतिले धेरै तारिफ पनि बटुलिरहेको छ। त्यसैले यो एउटा ट्रेलर मात्रै हो, एउटा सङ्केत मात्रै हो, तर आज 20 जना सांसदबाट हामीले 100 जना सांसद पुर्याउन सक्यौँ भने बहुमत नै ल्याउने गरेर त्यो देश अगाडि बढ्यो भने हामीले रोक्नेवाला छैन। र हाम्रो लक्ष्य त्यो नै हुनुपर्छ। अब समय धेरै छैन, मैले विभिन्न एजेन्डाहरू यहाँ पनि राखिसकेँ। तपाईँहरू साङ्गठनिक रूपमा मजबुत हुनुहोला, साना तिना झमेलाहरूमा नफस्नुहोला। मलाई बारम्बार भन्ने गरिन्छ, स्वर्णिम वाग्ले चाहिँ उपसभापति भयो इत्यादि मैले भन्ने गरेको छु। म उपसभापति पद मैले 6 महिना नदिएर बसेको। रविजीले मैले चुनाव जित्न साथ मलाई उपसभापति बनाउनु भएको थियो। मैले भने अहिले पार्टीको काममा मलाई नभुल्नुहोस्, म संसदको पनि व्यवहार गर्न चाहन्छु, तनहुँलाई पनि बढी न्याय गर्नुहुन्छ भनेपछि। तर जलेश्वरको प्रस्तावना लेख्ने क्रममा पार्टीलाई अर्को दिशामा लानुपर्ने विषयमा चाहिँ होइन, अब तपाईँले लिनुपर्छ। अहिले पनि मैले भनेको छु, स्वर्णिम वाग्ले भन्दा योग्य, मैले भन्दा बढी राम्रो काम गर्न सक्ने कोही पात्र आयो भने म आजकै दिनमा उपसभापति पद छोड्न तयार छु। त्यसैले जुन त्याग चाहिन्छ राजनीतिमा आएर मैले के पाउँछु, फलानु आयो भने त मेरो भाग खोज्छ कि भनेर एउटा निषेधको राजनीति कतै कतै हाम्रो पार्टीमा पनि आउन थालेको छ। त्यसलाई चिर्दै तपाईँहरू अगाडि बढ्नुहोला। ठुलो जोखिम मोलेर, रविजीले जस्तै जोखिम मोलेर, ठुलो लान्छना आक्रमण भोगेर, सोसियल मिडियामा कति आक्रमण हुन्छ हामीहरूमाथि, यी सबै कुरालाई छिचोलेर हामीले एउटा पवित्र उद्देश्यका लागि यो दुःख बेसाएका छौँ। यो दुःख तपाईँले बेसाउन पर्दैन थियो भन्नुहुन्छ मलाई तनहुँका आदरणीय साथीहरूले, यो के को लागि यो उकालो ओह्रालो गरिरहेको? अमेरिकामा 7 36वटा देशको प्रमुख आर्थिक सल्लाहकार भएर बसेको मान्छे यसरी यो किन दुःख बेसाइरहेको हुनुहुन्छ? तर केही गर्न सकिन्छ कि भनेर आफू बनेर मात्रै भएन, देश बन्न हुँदाखेरि त्यो स्वाभिमान आउँदो रहेछ। नेपाली पासपोर्ट बोकेर देश विदेश घुम्दाखेरि कोहीलाई पनि म व्यक्तिगत रूपमा सफल छु, व्यक्तिगत रूपमा सफल थिएँ। धेरै नेपालीले कल्पनै गर्न नसक्ने उचाइमा म पुगेको हुँ, सत्य हो। तर एक्लै बनेर केही हुँदो रहेछ। नेपाली पहिचान र नेपाली पासपोर्ट बोकेर देश दुनियाँ 70-75वटा देशमा पुगे, तर जुन किसिमको तपाईँको दृष्टिले चाहिँ हामीलाई त्यो हेरिन्थ्यो, त्योबाटै मैले इँट लिएर आफ्नै देशमा केही गर्नुपर्छ र म पूर्णकालीन राजनीति गर्ने होइन, राजपत्र केही गर्नु भनेर बनेको। त्यसैले यो उद्देश्य तपाईँहरूले बिर्सनुहुन्न। यसमा पार्टी निर्मम भएर अगाडि बढ्नेछ। यहाँ चाहिँ आएर हट्याकुटुक के पनि चाहिँ पद पाइहालिन्छ, बजाइहाल्ने हो, छोपिहाल्ने हो भन्ने नीतिका साथ आउनु भएको छ भने तपाईँहरूलाई म सम्मिलित हुन पार्टी रवि लामिछानेले यो दुःख पाएको, यो आँट गरेको, चोपी खोलेको सानोतिनो यसो 100-200 जनालाई पद बाँड्नको लागि होइन, यो देशकै मुहार फेर्नको लागि उहाँले एउटा विराट उद्देश्य लिएर आउनुभएको छ। त्यसलाई चाहिँ हामीले न्याय गर्नुपर्छ। मैले सुनेको थिएँ अहिले यहाँबाट हाम्रो क्षेत्र नम्बर 1बाट निर्वाचित हरि ढकाल सांसद हुनुहुन्छ। उहाँले मलाई अस्ति कुटेसो गर्दै हुनुहुन्थ्यो, आफ्नै साथीहरूले पनि मलाई समर्थन गरेनन्, त्यहाँ चाहिँ अनेक अनेक लेखे भनेर कुटेसो पनि गर्दै हुनुहुन्थ्यो। मैले भनेको थिएँ उहाँले उठाउनु भएको व्यक्तिमा जान परेन, उहाँले भ्रष्टाचारको मुद्दा उठाइराख्नु भएको छ, दलीयकरणले समाजलाई सबै गाँजेर त्यसलाई तहस नहस पारेको छ, संसदमा गर्जेर उहाँले बोल्ने गर्नुभएको छ। दलीयकरण, भ्रष्टीकरण, यो दलतन्त्र नेतातन्त्र विरुद्ध उहाँले उठाइरहनु भएको आवाजमा उहाँ एक्लै हरि ढकालको मात्र आवाज होइन, यो सिङ्गो रास्वपाको आवाज हो र तपाईँ हामी सबैले होस्टेलमा ऐसे गर्नै पर्छ। त्यसैले उहाँलाई पनि मनोबल जुटाउनु होला। भोलि सुमना श्रेष्ठले शिक्षाको बारेमा बोल्नुहोला, सोभिता गौतमले हाम्रो चाहिँ कानुन र न्यायको बारेमा बोल्नुहोला, मैले अर्थतन्त्रको बारेमा बोल्छु, केपी अर्यालजीले श्रम र हाम्रा श्रमिकहरूको मुद्दाबारे बोलिराख्नुहुन्छ, शिक्षामा, स्वास्थ्यमा विभिन्न विषयहरूमा बोल्दाखेरि एक्लो सांसदले बोलेको होइन, त्यो सिङ्गो पार्टीको आवाज हामीले सार्वभौम संसदमा त्यो मुखरित गरेको हो। त्यसैले यहाँहरू सबैले साथ दिनुपर्छ, हौसला दिनुहोला, राम्रो हेर्न नसके पनि नराम्रो नदेखिदिनु होला। यसरी सिङ्गो पार्टी एक ढिक्का भएर अगाडि बढ्यो भने मात्रै हामीले रवि लामिछानेले देखेको सपनालाई उहाँले जुन मकसदका साथ यो पार्टी खोल्नुभयो त्यसलाई न्याय गर्नेछौँ। अहिले म यहाँ मेरो मन्तव्य टुङ्ग्याउँदै म सिधै भैरवा गएर भाषण पात्र गर्नेछु। र आज कालिकामा देखिएको त्यो उत्साह, त्यो ऊर्जा र गर्ने नै हो, यी फटाहरूलाई पढार्ने नै हो, यी बदमासहरूलाई परास्त गर्ने नै हो भन्ने जुन सङ्कल्प तपाईँहरूले आज यहाँ कालिकाबाट गर्दै गर्नुहुनेछ, त्यसलाई 84को वैशाखमा नगर नै जितेर यो नगरलाई नै आफ्नो चाहिँ जनमतका आधारमा कन्ट्रोल गरेर यहाँ एउटा नगर, आदर्श नगर बनाउन सकिने खालको सपना देखेका पात्रहरूलाई अगाडि बढाएर रास्वपा राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा उच्च राख्नुहोला।
कालिकामा घण्टी बजाइदिनु होला। हस् त, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद छ आदरणीय राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति माननीय स्वर्णिम वाग्लेज्यूलाई। अब हामी ढिलो गर्दैनौँ, पार्टी प्रवेशकोतिर लाग्छौँ। मैले अघि पनि उद्घोष गरेको थिएँ, सम्पूर्ण वार्डका वार्ड सभापतिज्यूहरूले पार्टी प्रवेशका लागि नाम उपलब्ध गराइदिनका लागि मैले अघि नै पनि अनुरोध गरेको थिएँ। यतिखेर कालिका 5 बाट पार्टी प्रवेशको लागि आज विभिन्न सङ्गठन छोडेर।